एउटा बिजनेस सुरु गरेपछि हामीलाई के के कुराहरू थाहा हुनैपर्छ। तपाईँ भ्याटमा अथवा प्यानमा दर्ता गर्नुहुन्छ। प्यानमा अथवा भ्याटमा दर्ता गरिसकेपछि तपाईँले एउटा प्यान नम्बर अथवा भ्याट नम्बर लेखेर चाहिँ प्लेट बनाउनुपर्छ। त्यो प्लेट चाहिँ तपाईँले आफ्नो अफिसको वालमा राख्नु पर्यो। त्यस पछाडि तपाईँले कम्पनी दर्ता गरिसकेपछि ओसिआरले जुन सर्टिफिकेट दिएको छ त्यो ओसिआरको सर्टिफिकेट र आइआरडीमा दर्ता भएको जुन आइआरडीको जुन प्यान सर्टिफिकेट छ त्यो र वार्डमा दर्ता गरिसकेपछि नगरपालिका महानगरपालिकामा दर्ता गरिसकेपछिको वार्डको सर्टिफिकेटलाई पनि फ्रेम गरेर अफिसमा राख्नु पर्यो। त्यो सँगसँगै के गर्नु पर्यो, तुरुन्तै आफ्नो भ्याटमा छ भने भ्याट बिल, प्यानमा दर्ता छ भने प्यान बिल प्याड चाहिँ छापिहाल्नु पर्यो। त्यो चाहिँ अब तपाईँले कारोबार सुरु गर्दाखेरि चाहिँ बिक्री गर्दाखेरि त बिल बनाएर त दिनु पर्यो नि कस्टमरलाई। र त्यो सँगसँगै तपाईँले सेल्स र पर्चेज रेजिस्टर पनि आफूले किनेर ल्याएर आफैले आफ्नो कम्पनीको नाम लेखेर स्ट्याम्प गरेर साइन गरेर त्यसमा चाहिँ जति पनि सेल्स गर्नुहुन्छ, जति पनि पर्चेज गर्नुभएको छ त्यो बिलको विवरण चाहिँ त्यसमा चढाउनु पर्यो। यो सँगसँगै यति गरिसकेपछि कम्पनी दर्ता भएको 3 महिनाभित्र तपाईँले ओसिआरमा चाहिँ मेरो कम्पनी दर्ता गर्दाखेरि जुन ठेगाना राखेको थिएँ त्यही ठेगाना हो अहिले पनि ओसिआरमा माइन्युटिङ लेखेर चाहिँ तपाईँले के गर्नु पर्यो, अपलोड गरिदिनु पर्यो। यो गर्नु भएन भने पनि तपाईँलाई जरिवाना लाग्छ। यो चाहिँ धेरैले छुटाउने कुरा हो। एकाउन्ट्स अपडेटेड राख्नु पर्यो भन्नाले जति पनि बिल काट्नु भएको छ, जति पनि किन्नु भएको छ आफ्नो एक्सेलमा हुन्छ या एकाउन्टिङ सफ्टवेयर हुन्छ त्यसमा चाहिँ मेन्टेन गरेर राख्नु पर्यो। र अर्को छुटाउने नआउने पर्ने कुरा भनेको चाहिँ तपाईँले जति पनि पेमेन्ट गर्नुहुन्छ त्यो पेमेन्ट गर्दाखेरि चाहिँ 25,000 भन्दा माथि चाहिँ ब्याङ्कबाट मात्रै प्रोसिड गर्नु पर्यो। क्यास चाहिँ यदि 25,000 भन्दा माथिको पनि यदि क्यासमा पेमेन्ट गर्नुहुन्छ भने त्यो चाहिँ खर्चमा डिसअलाउ हुन्छ, पछि लास्टमा एकदम दुःख पाउनुहुन्छ। यस्तै अरू कुरा थाहा पाउनको लागि फलो फर मोर।